दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अर्का एकजना अतिथि जो नेपालगञ्ज व्यवसाय सम्वर्धन केन्द्रका फोकल पर्सन हुनुहुन्छ र उहाँले विभिन्न क्षेत्रमा सोसल डेभलपमेन्टमा सँगै अनेक क्षेत्रमा काम गरिसक्नुभएका अनुभवी व्यक्तित्व हुनुहुन्छ। आज हामीले उहाँलाई एनबीआईसी नेपालगञ्जले के के काम गरिरहेको छ र नेपालमा स्टार्टअपको योजनाहरूको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। यसै क्रममा हामीले आज निम्त्याएका छौँ विष्णु खनालजीलाई। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम छु।
एकदमै व्यस्त हुनुहुन्छ होइन?
व्यस्तता हुनु पर्यो हजुर।
हुनु पर्यो। अनि विष्णु सरको जन्म कहाँ भयो नि?
मेरो जन्म चाहिँ अर्घाखाँची जिल्लाको
हजुर, अर्घाखाँची जिल्लामा जन्मिनुभयो।
अर्घाखाँची जिल्लामा जन्मिएँ र अर्घाखाँची जिल्लामा पनि अब विभिन्न लोकेसन छन् त्यहाँ, जहाँ चाहिँ पहाडी एरिया, अलि तल्लो समथर एरिया, बजार जस्तो एरिया छ अनि मनमोहक ठाउँ पनि छन्।
हजुर। आहा, ओहो, सुन्दर छ भनौँ। हजुर।
र म बाल्यकाल भइरहँदा त्यो यो किन यस्तो भएको होला, कोही बजार कोही चाहिँ डाँडा काँडा यो भन्ने लाग्थ्यो र अलिक समथर ठाउँ चाहिँ हेर्ने गर्थेँ म।
ए
त्यही सिलसिलामा यो नेपालगञ्जमा आउन पाएँ हजुर।
भन्नाले हजुरलाई यो हाम्रो संरचना होइन, यो संरचना किन कोही पहाड कोही तराई भइरहेको होला भन्ने लाग्ने अनि तराई मनपर्ने यो कारण हो?
यो तराई त्यतिखेर चाहिँ पहाडको एरिया खास गरेर डेभलप भएको थिएन, विकास भएको थिएन।
हजुर हो।
त्यसले गर्दाखेरि मेरो सानै उमेर बाल्यकालमै करिब म 10 वर्षभन्दा तलैको उमेर थियो होला, म बजार र तराई एरियामा चाहिँ घुम्ने गर्थेँ, घुम्न बस्न पाए हुन्थ्यो, त्यस्तो खालको चाहिँ सपना हुन्थ्यो।
बस्नु पाए हुन्थ्यो होइन, घुम्दै गर्दाखेरि त्यो खालको सपना बोक्नुहुन्थ्यो। आहा,
अब म चाहिँ यहाँबाट त्यो ठाउँमा गएँ भने मैले केही न केही गर्न सक्छु भन्ने लाग्थ्यो। हुन त त्यो ठाउँ पनि प्रिय नै छ अहिले चाहिँ एकदम पर्यटकीय हिसाबले, हरेक हिसाबले अनि मौसमको हिसाबले, सबै हिसाबले राम्रो छ।
हजुर, एकदमै एकदमै।
त्यसैमा पनि त्यति सानो उमेरमा चाहिँ त्यस्तो हुने गरेको थियो। हुँदै हुँदै गर्दै गर्दाखेरि हामी सबभन्दा बाँके भनौँ न, नेपालकै चाहिँ सबभन्दा गर्मी हुने ठाउँमा चाहिँ आएर बस्ने र यहाँ कर्म गर्ने चाहिँ मौका पाएँ।
हजुर, आहा, आउनुभयो। कति सालतिर यता झर्नुभयो?
म 61 सालमा चाहिँ बाँके,
भनेपछि 21-22 वर्ष अहिले भइसक्यो होइन?
21-22 वर्ष भयो हजुर।
21-22 वर्षको यो यात्रा। अनि विष्णु खनालजी, हजुरले बाँकेमा बसेर थुप्रै कामहरू गर्नुभयो र अहिले हामी विशेष गरेर आज एनबीआईसी नेपालगञ्ज के हो त यो र यसले के के गर्छ भन्ने विषयमा नै फोकस रहनेछौँ। हजुरले बाँकेमा आइसकेपछि धेरै क्षेत्रमा कामहरू गर्नुभयो र विशेष गरेर एनबीआईसी र यो फोकल पर्सनको विषय चाहिँ के हो छोटोमा हाम्रो दर्शकका लागि बताइदिनुहोस् न।
अब यो एनबिआइसीको कुरा गर्नुभन्दा अगाडि अब यो जुन स्टार्टअप भन्ने छ, स्टार्टअप नव उद्यम, यो नव उद्यमको बारेमा अलिकति जान्नुपर्ने हुन्छ।
हजुर। हजुर।
स्टार्टअप भन्नाले त्यस्तो व्यवसायलाई भनिन्छ जो व्यक्तिको आफ्नो कुनै सिप क्षमता र उसको आफ्नो चाहिँ विचार अनि सिप, उसको क्षमता र ती तीनवटा कुरालाई प्रयोग गर्ने प्रविधिलाई ऱ्यापिडली भनेको एकदम द्रुत द्रुत गतिमा के गर्ने त भन्दाखेरि विकास गर्ने कुनै पनि व्यवसाय गर्छ भने त्यो स्टार्टअप व्यवसाय हो।
आहा। हजुर। आहा। हजुर।
अब त्यो स्टार्टअप व्यवसायलाई प्रमोट गर्नको लागि यो एनबिआइसी हो, होइन
ओ, भनेपछि उद्यमीहरू उत्पादन गर्ने या त नयाँ सोच भएका उद्यमीहरूलाई मार्गदर्शन गर्ने, मोटिभेसन दिने, यस्तो खालको?
हो।
हजुर।
उहाँहरूको चाहिँ मसँग कुनै विषयको बारेमा जानकारी छ, यो नयाँ हुनसक्छ, यो नयाँ व्यवसाय हुनसक्छ, होइन, त्यो व्यवसाय मैले गर्न चाहन्छु, कसरी गर्ने होला भनेर भन्ने त्यस्तो विचार भएका नवयुवा पनि हुन सक्छन् र व्यवसाय सञ्चालन गरेर अब अहिले त स्टार्टअप नीतिकै कुरा गर्ने हो भने स्टार्टअप 1 वर्षदेखि 10 वर्षसम्म भनेको 10 वर्षसम्म चाहिँ दर्ता गरेरै चलाएको उद्यम पनि स्टार्टअप अन्तर्गत पर्दछ।
हजुर। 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 उद्योगहरू पर्छ। हजुर।
भन्न खोजेको सुरु गर्ने इच्छा भएकोदेखि ल्याएर 10 वर्षसम्मको चाहिँ अवधिलाई काम गरिरह सकेको, तर मैले त्यो व्यवसायलाई चाहिँ धेरै द्रुत रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु र मेरो व्यवसाय अगाडि बढोस् भन्ने चाहना भएका व्यक्तिहरू, व्यवसायीहरू यसमा चाहिँ जोडिन सक्नुहुन्छ।
काम गरिसकेको, अनुभव गरिसक्नु भएको। हजुर। यदि चाहना भए। हजुर।
त्यसरी जोडिएका व्यवसायीहरू, उद्यमीहरूलाई के के कुराहरू गर्दाखेरि उहाँहरूको छिटो विकास हुन्छ त, व्यवसायमा विस्तार हुन्छ त, कसरी प्रवर्धन हुन्छ त भन्ने विषयमा विभिन्न त्यसका चाहिँ विषयहरू छन्। ती विषयहरूमा चाहिँ हामी त्यो एनबिआइसी भने नेपाल व्यवसाय सम्वर्धन केन्द्रमा चाहिँ हामीले क्लास दिन्छौँ।
हजुर।
र
र यो चाहिँ कसरी स्थापना भयो, यसमा कुन कुन साझेदार हुनुहुन्छ यो एनबिआइसीमा?
अब यो साझेदार यो करिब नेपाल सरकारले 2075 सालदेखि स्टार्टअपलाई यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, स्टार्टअपलाई अगाडि बढाउनुपर्छ, यसो गर्दाखेरि देशको समग्र विकास हुन्छ भन्ने खाले अवधारणा त लियो।
हजुर। हजुर।
तर त्यसको व्यवहारिक पक्ष जो कार्यविधिहरू हुन्छ ती कार्यविधिहरू बनाउन नसक्दा अथवा पोलिसीहरू बनाउन नसक्दाखेरि त्यो सरकारले त्यसलाई चाहिँ अगाडि बढाउन खोजे तापनि त्यो अगाडि बढ्न सकेन।
हजुर। भन्न सकेको अवस्था थिएन।
बजेटमा राखेको छ तर कार्यान्वयन हुँदैन, त्यस्तो प्रकारको चाहिँ रह्यो। र अब नेपालगञ्जको कुरा गर्दाखेरि नेपालगञ्जमा हामी यसभन्दा अगाडिको चाहिँ मेयर धवल शमशेर राणाले यो नेपालगञ्जमा चाहिँ यो नवप्रवर्धनमा काम गर्नु पर्यो स्टार्टअपहरू भनेर विदेशमा उहाँहरूले देखेको कुरा चाहिँ यहाँ ल्याउनु भयो।
राणा। हजुर। हजुर।
र ल्याइसकेपछि नेपालगञ्ज उपमहानगरपालिकामा चाहिँ एउटा बजेट पनि व्यवस्था गरेर ल अब यस्तो गर्नुपर्छ है, यो कसरी गर्न सकिन्छ, कसले गर्छ भनेर उहाँले चाहिँ खोज्दै जानुभयो।
नगरपालिका।
र खोज्दै जाँदाखेरि अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पहिलो चरण रह्यो।
हजुर।
त्यो पहिलो चरणमै म त्यसमा इन्भल्भ थिएँ एज ए मेन्टरको रूपमा चाहिँ।
हजुर।
र त्यसपछि त्यो चरणमा 10 जना उद्यमीहरू तयार गऱ्यौँ होइन, कोच गऱ्यौँ।
तयार गर्नुभयो। हजुरले कोच गर्नुभयो।
त्यसपछि क्रमशः त्यस पछाडिको चरणमा चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, नेपालगञ्ज उपमहानगरपालिका समितिले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लाग्यो र त्यही अनुसार चाहिँ यो अगाडि बढेको छ,
उपमहानगरपालिका समिति। हजुर। हजुर, त्यो समितिमा हजुर हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाको घरेलु महासङ्घको समिति मार्फत यहाँ चाहिँ एनबिआइसीमा रहेर फोकल पर्सनका रूपमा काम गर्दै हुनुहुन्छ।
काम गरिरहेको छु।
यसमा कस्तो छ, स्टार्टअपले नै देशलाई समृद्ध बनाउँछ भन्ने कुरा त हामीले इन्टरनेसनली पनि हेरेका छौँ, धेरै नै यसलाई महत्त्व दिएको छ र नेपालमा चाहिँ नीति बनाइयो, बजेट पनि छुट्याइयो, तर धेरै योजनाहरू फेल भएका छन् भन्ने छ। र यहाँहरूले अहिलेको अवस्थासम्म आइपुग्दा नेपालगञ्ज एनबिआई क्षेत्र पनि बनाइसक्नु भएको छ, एनबिआइसी होइन? र यसमा स्थानीय सरकारको कतिको साझेदारी अथवा सहयोग कस्तो रहेको छ र यहाँहरूले यो काम सुरु गरेदेखि स्टार्टअपहरू अथवा यो कर्जासम्म जोड्न यहाँले के के गर्नुभएको छ?
हो, दोस्रो चरणमा चाहिँ हामी भनेको जिआइजीसँगको साझेदारी र हाम्रो कन्सल्टिङ, अर्को कन्सल्टिङ अन्तर्प्रेरणासँग चाहिँ हामी सँगसँगै काम गऱ्यौँ।
हजुर। अन्तर्प्रेरणा। हो हो।
तेस्रो वर्ष चाहिँ हाम्रो अहिलेको नगर प्रमुख प्रशान्त विष्टज्यू हुनुहुन्छ।
प्रशान्त विष्ट। हजुर।
उहाँले चाहिँ यो कार्यक्रम धेरै राम्रो हो, सकेसम्म त हामीले चाहिँ सबै जति पनि तालिमहरू हुन्छन् नेपाल उपमहानगरपालिकाले दिने तालिमहरू यही मार्फत गराउन पाए हुन्थ्यो भनेर उहाँले चाहिँ यति उहाँ चाहिँ हामीले गरेको यो काम देखिसकेपछि सबै ट्रेनिङहरू तपाईँले गरिदिएर त्यहाँबाट एकदम राम्रो एक सिप भएका चाहिँ र व्यवसाय गर्न सक्ने व्यक्ति चाहिँ त्यहाँ उत्पादन भइदिए कति राम्रो हुन्थ्यो भनेर उहाँले चाहिँ त्यो वर्ष चाहिँ यसलाई प्रायोरिटीमा दिनुभयो।
आहा, हजुर। कस्तो राम्रो सोच। उत्पादन हुनुपर्छ।
र अहिले जुन चाहिँ 79-80 को कुरा थियो, यो 80-81 जुन वर्ष मा पनि उहाँले बजेट नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट चाहिँ बजेट छुट्याउनु भयो, जसमा चाहिँ 25जना उद्यमीहरूले चाहिँ त्यो प्रकारको सिप उहाँहरूले बनाएका सामानहरूको प्रदर्शनी र विभिन्न उद्योगहरूमा भ्रमण
आहा, हजुर। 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 हजुर।
ए
गरेर उहाँहरूले त्यो जुन व्यवसाय सञ्चालन गर्दा के के गर्नु पर्दो रहेछ त, प्र्याक्टिकल्ली के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले गेन गर्नुभयो।
हजुर।
र हामीसँग त्यसरी आउनुभएका उद्यमीहरू नेपाल सरकारको कुन प्लेटफर्ममा जोडिँदाखेरि उहाँहरूलाई व्यावसायिक हिसाबले सहयोग हुन्छ भन्ने प्रकारको पनि हामी त्यस प्रकारको काउन्सिलिङ गर्ने हुँदा उहाँहरू चाहिँ हाम्रो एनबिआइसीको
हो, मेम्बर पनि हुनुहुन्छ।
मेम्बरैको रूपमा चाहिँ उहाँ सधैँभरि हुनुहुन्छ र उहाँहरूलाई सधैँभरि उहाँलाई चाहिँ
हजुर। एउटा खालको मोटिभेसन चाहिन्छ होइन? उद्यमी व्यवसायी आज चाहिँ सडकमा एकदमै धेरै फेमस उद्यमीहरूले पनि आज चाहिँ व्यापार गर्न सकिन्न, व्यवसायमा केही पनि छैन भन्ने अवस्थामा यहाँले चाहिँ मोटिभेसन दिइरहनु भएको छ, कोच गरिरहनु भएको छ, एकदमै राम्रो कुरा। अनि यो उद्योग भिजिट र तपाईँहरूले गर्ने जुन खालको मोनिटरिङले चाहिँ उहाँहरूलाई कस्तो खालको फाइदा पुगेको छ, त्यस्तो खालको रेस्पोन्स आएको छ, त्यसको नतिजा कस्तो छ?
नतिजा आएको छ।
हजुर।
एउटा नतिजा नेपाल सरकारले दिएका जुन प्रकारका सुविधाहरू छन् त्यो सुविधाको पहुँचसम्म कसरी पुग्ने, जस्तै यो स्टार्टअप उद्यम कर्जाको लागि एप्लाई कसरी गर्ने, तपाईँको व्यवसाय फिजिबल छ कि छैन, साँच्चैमा तपाईँको व्यवसाय नवीन हो कि होइन, अथवा तपाईँको व्यवसाय नवीन होइन भने कसरी चाहिँ नवीन बनाउन सकिन्छ त, होइन, तपाईँको आइडिया के हो त, हामीले थपिदिने त्यसमा चाहिँ के हो त, अथवा अरू जो दिग्गज व्यक्ति हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ, अथवा कसैले उहाँले गरेको अनुभवबाट चाहिँ केही आइडिया दिनुहुन्छ,
हजुर। हजुर। आहा। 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 हजुर।
कतिपयले चाहिँ आफ्नो सिकेको थ्योरिटिकल कुराहरू दिनुहुन्छ, त्यो प्राज्ञिक व्यक्तिहरूसँग भेट गराउने र उहाँहरूलाई ल न त अब यो कसरी गर्न सकिन्छ भनेर एउटा बाटो देखाउने काम भइरहेको छ, एनबिआइसीले गरिरहेको छ।
हजुर। धेरै राम्रो। हजुर। एनबिआइसीले गरिरहेको छ।
त्यसकारण उहाँहरूको मैले त अझ भन्ने गरेको छु, तपाईँहरू अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु।
हजुर। आहा। हजुर।
हुनसक्छ धेरै परियोजना यस्ता कार्यक्रमहरू चाहिँ गरिसकेपछि अनि त्यत्तिकै छोड्ने प्रकारका हुन्छन्, तर यो चाहिँ मैले छोड्नेवाला छैन पनि भन्ने गरेको छु।
हजुर। हजुर। यसमा चाहिँ हजुरको घरेलु महासङ्घको सिङ्गो टिम पनि हजुरसँग साथमा हुन्छ कि कसरी गइरहनु भएको छ?
हो, एकदम सिङ्गो टिम चाहिँ साथमा छ।
हजुर।
सायद मलाई लाग्छ अब मैले मात्रै एक्लै चाहेर यो कार्यक्रम सफल गराउन सक्दिन्थेँ।
सफल हुँदैन। हजुर।
सकारात्मक, सबैको सकारात्मक सोच छ।
हजुर।
उद्यमी छनौट गर्दाखेरि कस्ता खाले उद्यमीहरू छनौट गर्ने, कहाँबाट होइन को को हुन सक्छन् भन्ने प्रकारको उहाँहरूको त्यसमा।
आहा। आहा। साथ सहयोग होइन?
र अनि कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँले कहाँनिर सपोर्ट गर्नुपर्छ भन्नुहोस् है, फेरि हामी तपाईँले नभन्ने हामीले सपोर्ट नगरे जस्तो होला, तपाईँले भन्दै जानुहोस्, हामी जहाँ पनि सपोर्ट गर्न चाहन्छौँ भनेर सिङ्गो टिम, अध्यक्ष लगायतको जुन टिम छ उहाँहरूले सपोर्ट गरिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
त्यसकारण चाहिँ मलाई काम गर्न सजिलो भइरहेको
एकदमै हजुर। यो उद्यम कर्जा लिने विषय छ नि, नेपाल सरकारले नीति बनायो, टन्नै बजेट पनि छुट्यायो, अर्बौं बजेट अहिले त छुट्याइरहेको छ।
हो। हो
तर त्यहाँसम्म पुग्नका लागि साना व्यवसायीहरू जो 2 वर्ष 3 वर्ष भएको छ उद्यममा अगाडि बढ्न सकिरहेका छैनन्, ती व्यवसायीहरूका लागि चाहिँ फर्म भर्ने सिस्टम होला, त्यहाँसम्म चाहिँ अब भिजुअल्ली जाने हो कि अनलाइन भर्नुपर्छ कि, यसका के के प्रक्रियाहरू छन्, के के डकुमेन्ट भयो भने हामी स्टार्टअप कर्जा जुन 25 लाखसम्म कतिसम्म प्राप्त गर्न सकिन्छ, 25 लाखसम्म बिना धितो आफ्नो व्यवसाय देखाएर प्राप्त गर्न सकिने कर्जासम्म पुग्नका लागि के के प्रक्रिया छ र यहाँको पहलबाट कतिजनाले यो सुविधा पाउनुभयो?
हो, 25 लाखसम्म। यो चाहिँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080बाट करिब 162 जना उद्यमीहरूले यसको फाइदा लिइसक्नुभयो।
हजुर। फाइदा लिइसक्नु भएको छ। हजुर।
अब यसमा पनि अब हामीले नै कोच गरेका दुईजना व्यक्ति गत वर्ष बाँकेबाट पर्नुभयो र यो वर्ष 4जनाले इन्टरभ्यू दिइसक्नु भएको छ र एकजना चाहिँ उहाँ इन्टरभ्यूमा छुटेको हुनाले उहाँ चाहिँ काठमाडौँ जानको लागि 12, 13, 14, 15 गते उहाँको चाहिँ छुटेको इन्टरभ्यूको लागि मैले नै पहल कदमी गरेर उहाँको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ।
बाँकीबाट। हजुर। हजुर। ए ए हजुर।
अब यो अब 3%को ब्याजमा, 3% ब्याजमा
हजुर। 3% मात्रै ब्याज। कति वर्षसम्म चलाउन पाउने?
यो चाहिँ 5 वर्षसम्म चलाउन पाउने।
हजुर।
अनि पहिलो वर्ष, दोस्रो वर्षबाट अनि ब्याज र किस्ता चाहिँ जम्मा गर्नुपर्ने।
बिस्तारै जम्मा गर्दै जानु
पहिलो वर्ष चाहिँ त्यो हामीले पैसा लिइसकेपछि पैसा तिर्नु परेन, हामीले व्यवसायलाई सञ्चालन गर्नु पर्यो।
हजुर।
दोस्रो वर्षबाट चाहिँ तपाईँ कमाइ गर्न थाल्नुहुन्छ, त्यसकारण दोस्रो वर्षबाट चाहिँ तपाईँले चाहिँ किस्ता र ब्याज चाहिँ तिर्नुहोस् भन्ने प्रकारको यो कार्यविधिले चाहिँ भनेको छ।
थोरै थोरै किस्ता र ब्याज एकदम। हजुर हजुर।
र यसरी पैसा लिँदा भनौँ न कर्जा लिइसकेपछि त्यो कर्जा कुनै धितो राख्नु पर्दैन।
कति राम्रो।
परियोजना नै धितो हो।
हजुर
परियोजना नै धितो भएको हुनाले ती परियोजना के के हुनसक्छ त भनेर त्यो स्टार्टअप राष्ट्रिय स्टार्टअप नीति 2081 80मा बने पनि 81मा यो कार्यान्वयन लागू भएको।
हजुर। 81 नै लागु। हजुर
यसमा चाहिँ 18-19वटा चाहिँ विषयमा चाहिँ फरक फरक विषयमा यो हुनसक्छ।
हजुर
यो तपाईँले व्यवसायलाई चाहिँ
हजुर।
जोड्न सक्नुहुन्छ, ती विषयहरूमा कुनै पनि विषय छान्न सक्नुहुन्छ भनेर त्यो विषय पनि दिएको छ। अब हुन त त्यो विषय सेक्टरमा हो,
भनेपछि 19वटा सेक्टरमा हामीले छान्न पायौँ। त्यसमा चाहिँ उद्यम पर्यो, पशुपन्छी पर्यो, कृषि पर्यो, उद्यममा पनि विभिन्न पर्यो होइन, सेवामूलक पनि पर्यो होइन।
विभिन्न परे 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 हो।
यस्तो राम्रो छ यो कुरा चाहिँ। हजुरले स्कुल कलेजका विशेष गरेर युवा पिँढीलाई फोकस गर्नु भएको छ कि हजुरहरूले उद्यम गरिरहेकाहरूलाई नै फोकस गर्नु भएको छ, कस्तो छ?
स्टार्टअप खास गरेर चाहिँ स्कुल कलेजहरूबाट नै अब उहाँ आउनुपर्ने हो। व्यवसाय र व्यवस्थापन संकायका कलेजहरूमा गएर उहाँ विद्यार्थीहरूसँग इन्टरेक्सन गरिसकेपछि अब ती विद्यार्थीहरूबाट चाहिँ ल मैले यस्तो गर्ने सोच बनाएको थिएँ भनेर चाहिँ आउनुभयो भने उहाँलाई फेरि नवीन सोच आउनुभयो भने उहाँहरू गाइड गर्ने र उहाँको कार्ययोजना बनाए, व्यावसायिक योजना बनाउने र अगाडि बढाउने काम गर्ने।
जानु भएको छ। आहो, कस्तो राम्रो। हजुर। नवीन सोचहरू लिएर आउनुभयो भने यहाँ चाहिँ गाइड गर्नुहुन्छ। हजुर, काम भइरहेको छ।
त्यो भनेको विद्यालय अथवा तपाईँको कलेज भनेको त्यो बेस हो, पहिलो सिँढी हो।
बेच हजुर हो
त्यसपछि आइसकेपछि उहाँ कलेजबाट आइसकेपछि अनि उहाँले व्यवसाय गर्नुहुन्छ। व्यवसाय गर्नुहुन्छ भने केही न केही त गरिहाल्नुहुन्छ, त्यहाँ त क्रिम हुनुहुन्छ होइन।
गरी।
उहाँको साँच्चैमा भिजन फरक खाले पनि हुन्छ, त्यसले हामीलाई लोभ्याउँछ पनि।
हजुर।
उहाँहरूको कहिलेकाहीँ कुरा सुन्दाखेरि भन्नु नि तपाईँको व्यवसाय के हो, कसो हो, तपाईँले कसरी गर्न चाहनुहुन्छ भन्दाखेरि अर्कै फरक खाले यो जो मार्केटमा गरिरहेका व्यवसायभन्दा फरक खाले गर्न चाहन्छु सर भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ।
हजुर
त्यो भनेको बेस लाइन हो। हामीले चाहिँ फोकस पनि त्यहीँ दिनुपर्छ, विद्यार्थीहरूमा नै फोकस गर्नुपर्छ।
हजुर, एकदम।
र त्यसपछि अब व्यावसायिक हिसाबले चाहिँ म व्यवसाय गर्छु र व्यवसाय गरिरहेको छु भन्ने जो उद्यमी हुनुहुन्छ उहाँ त होमिसकेको हुनुहुन्छ, त्यसकारण उहाँले गर्नै पर्ने हुन्छ।
हजुर।
त्यसकारण उहाँ पनि इच्छुकता हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ जो होमिसक्नु भएको छ उहाँलाई मोटिभेसन गर्नुहुन्छ, कहाँनिर पुस गर्ने हो त हामीले, कस्तो खालको अनुभव उहाँलाई चाहिएको छ त, त्यस्ता एक्सपर्टहरूलाई पनि ल्याएर हजुरले उहाँहरूसँग जोड्नुहुन्छ होइन।
हो।
र जुन खालका नवीन सोच भएका तर लगानी गर्न नसक्ने जुन खालका युवाहरू हुनुहुन्छ उहाँहरूलाई इन्भेस्टरहरू पनि होइन खोज्ने त्यस्तो खालको यो कार्यक्रमले पनि जोड्छ कि कस्तो छ?
इन्भेस्टर खोज्ने खास गरेर यो कार्यक्रमको उद्देश्य नै लगानी, अब सोच छ अनि लगानी छैन, पुँजी छैन, पुँजी नभएकाले पनि व्यवसाय गर्न सक्छन् कि सक्नुपर्छ भन्ने अवधारणाका साथ चाहिँ यो स्टार्टअपको अवधारणा आएको हो।
लगानी छैन, पुँजी छैन हामीसँग। हजुर हजुर।
अब हामीले सार्क टाइम देख्छौँ इन्डियामा, त्यत्रो त्यत्रो टेलिभिजनहरूमा चाहिँ उ गरिसकेपछि ठुलो ठुलो व्यवसायीहरूले ल मैले यति यति पैसा तपाईँलाई दिन्छु, यो गर्छु भन्छन्, अनि उहाँहरूले पैसा दिनुहुन्छ, जसले आइडिया लिएको छ अनि उसले चाहिँ कार्यान्वयन गर्छ र ऊ अगाडि बढ्छ।
हो।
अब हामी कहाँ इन्भेस्टर हुनुहुन्छ र हामीले कुन प्रकारको कोच गऱ्यौँ र हामीले व्यावसायिक योजना बनायौँ र उहाँहरूले व्यावसायिक योजना कस्तो बनाउनु भयो अथवा ती कुराहरूले इन्भेस्टरलाई मोटिभेट गर्ने कि नगर्ने भन्ने कुरा निर्धारण गर्छ।
हजुर।
प्लान त बन्यो, त्यसमा चाहिँ
हो।
इन्भेस्टर लगानी गर्न तयार छैन भने उसले इन्भेस्टरले गर्दैन। नगर्दा बित्तिकै के भयो त भन्दाखेरि फेरि उहाँको कुरामा मात्रै सीमित हुने भयो। अब यो कुरामा मात्रै सीमित नहोस् भनेर नेपाल सरकारले के गर्यो त, हामीले पनि यो चाहिँ के गर्ने त भन्दाखेरि मेन्टर कम्युनिटीको इन्भेस्टर टिम बनाउने कि भनेर हामीले पनि त्यस्तो खाले छलफल गऱ्यौँ। एकदम राम्रो क्रिम खाले परियोजना छ भने त्यसलाई यो केही टिमले 10-12 जनाको टिमले चाहिँ लगानी गरिदिने र सर्टेन समयपछि चाहिँ फिर्ता गर्ने एउटा त्यो गर्न सकिन्छ भन्ने पनि हामीले त्यो योजना बनायौँ। र पछाडि गइसकेपछि हामी यो छलफल गर्दै जाँदाखेरि नेपाल सरकारले जुन स्टार्टअप नीति ल्यायो र स्टार्टअप कर्जा कार्यविधि 2081 र 80 सञ्चालन गर्यो। त्यो फरक फरक कार्यविधि हो।
हजुर
2080 सालमा चाहिँ त्योभन्दा अगाडिको लागू भएको थियो भने अहिले चाहिँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 अन्तर्गत चाहिँ अगाडि बढिरहेको छ।
हजुर
अब यसले चाहिँ के गरेछ त भन्दाखेरि यसले लगानीको सुनिश्चितता गरेको छ। त्यहाँ प्रेजेन्टेसन गरेर त्यहाँको टिमले चाहिँ ओके तपाईँको एकदम भिजन राम्रो छ भनेर भन्यो भने उहाँले 5 लाखदेखि 25 लाखसम्म चाहिँ पाउनुहुन्छ। भन्न खोजेको त्यो पैसा चाहिँ उहाँको बोलेको भरमा, उहाँले प्रेजेन्ट गरेको भरमा, उहाँको व्यावसायिक योजनाको भरमा चाहिँ प्राप्त हुने कुरा हो।
प्राप्त गर्नु। हजुर,
त्यसलाई चाहिँ उहाँले त्यो ओके भइसकेपछि अनि फिल्डमा उहाँले कति गर्नुहुन्छ, के गर्नुहुन्छ, यदि गर्नुभयो भने त त्यो त सुनौलो अवसर हो, त्यो लगानी हो। त्यसकारण लगानी हामीले लगानी लगानी भन्ने गरेको कुरा चाहिँ नेपाल सरकारले जो
गरिएको छ, छुट्याएको छ, गरेको छ, नीति नै बनाएको छ।
त्यो चाहिँ छुट्यायो, बनाएको छ।
त्यसलाई चाहिँ हाम्रो उद्यमीहरूले बुझ्न नसकेको अथवा त्यहाँसम्म चाहिँ पहुँच नभएको होइन, हामीले गर्न नसकेको अवस्था पनि त छ नि त कैयौँ उद्यमीहरूले। त त्यसमा चाहिँ तपाईँहरू पुल बनिदिनु भएको छ होइन?
हो हो हो
यसको विषयमा अझै उद्यमीहरूलाई चाहिँ जो सानो सानो उद्यम गरिरहनु भएको छ, माथि उठ्न सक्नु भएको छैन, इन्भेस्ट गर्ने आफूसँग पुँजी छैन होइन, त्यो अवस्थाका उद्यमीहरूलाई चाहिँ हजुरले कसरी आफूसम्म जोडिएर यसको फाइदा लिनुहोस् भन्न चाहनुहुन्छ?
हो। अब प्राय नेपाल सरकारले अथवा यसरी आउने परियोजनाहरूमा कहीँ न कहीँ त्यो अर्गनाइजेसनको अथवा सरकारको चाहिँ इनर इन्ट्रेस्ट हुन्छ, भन्न खोजेको आफ्नो मान्छेलाई दिने प्रकारको हुन्छ भन्ने इन जेनरल हाम्रो भनौँ न पिपुलमा हामीमा त्यस्तो खाले छ कि अब कर्जाको लागि पनि खोलेको छ, यो पनि छ, त्यो पनि छ, अनुदानको लागि पनि भनेको छ, तर छनौट गर्दाखेरि आफ्ना आफ्ना मान्छे छनौट गर्छ भन्ने प्रकारको चाहिँ आम पब्लिकमा यस्तो खाले धारणा छ।
हजुर, त्यो पनि छ,
जसले गर्दाखेरि अनि अब यी सबै कुरा गरिरहँदाखेरि कुनै न कुनै प्रकारको डकुमेन्टेसन त चाहिन्छ।
चाहिन्छ।
अनि त्यो डकुमेन्टेसन बनाउने बनाउने अनि अन्तिममा त्यस्तो हुने भयो भने के गर्ने त भन्ने प्रकारको उहाँहरूमा त्यो सोच छ।
हजुर
तर मैले अहिलेसम्म भेटेको र मैले जुन प्रेजेन्टेसन हाम्रो उद्यमीहरूले प्रेजेन्टेसन गर्नुभयो र उहाँले मलाई अनुभव सेयर गर्नुभयो, सर मैले यसरी प्रेजेन्टेसन गरेको छु है भन्नुभयो।
हजुर
त्यो प्रेजेन्टेसन गरेको यदि उहाँ फेल हुनुभयो भने यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले चाहिँ राम्रो जजमेन्ट गरिरहेको छैन भन्ने मैले रेटिङ गर्नेछु भनेर भनेको थिएँ।
हजुर,
तर उहाँले जे कुरा प्रेजेन्ट गर्नुभएको छ, जसले तपाईँको इन्टरभ्यू ठिक छ है भनेर मैले भनेको, तपाईँले यदि त्यति भन्नुभएको भने त्यहाँ भनेर यहाँ मिलाउन आउनुभएको भने त मैले भन्न सकिनँ, होइन भने तपाईँले दिएको इन्टरभ्यूमा तपाईँ पास हुन सक्नुहुन्छ मैले भन्थेँ र उहाँ पास पनि हुनुभयो।
उहाँहरू हुनुभयो। ए भनेपछि हजुरले यस्तो कोच गर्नुभयो हजुरले।
भनिसकेपछि त्यो फियरनेस पनि छ, भन्न खोजेको त्यो फियरनेस पनि छ। हामीले व्यवसाय साँच्चैमा फिल्डमा व्यवसाय गरेका छैनौँ, तर हामीले प्रेजेन्टेसन चाहिँ एकदम वा भन्ने चाहिँ प्रेजेन्टेसन बोकेर गएका छौँ भने पनि त्यो प्रेजेन्टेसनले मात्रै पनि हुँदैन। हामी साँच्चै नै हामीले व्यवसाय गर्ने हो भनेर एकदम भित्री इच्छादेखि यदि हामीले त्यो प्रेजेन्टेसन बनाएका छौँ, व्यावसायिक योजना बनाएका छौँ, गरेका छौँ भनेपछि त्यहाँ गइसकेपछि प्रेजेन्टेसन गर्दाखेरिको गरिसकेपछि उहाँको कन्फिडेन्सले के भन्छ भन्दा उहाँले गर्न सक्नुहुन्छ भन्ने हुन्छ र त्यसलाई चाहिँ अगाडि बढाउनको लागि औद्योगिक विकास प्रतिष्ठानले चाहिँ त्यो पहल कदमी गर्छ।
जो भिजिट गर्न आउँछ होइन, हो, कामै गरेका छौँ भने। हजुर, हुन्छ। हजुर, यस कारणले पनि यो चाहिँ फियर छ।
फियर छ।
जो रियलमा उद्यमी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कर्जाले काम गरेको छ।
हो,
उहाँहरूले गरेको प्रेजेन्टेसन, त्यो जुन खालको आत्मविश्वास, डकुमेन्टेसन, हरेक कुराले चाहिँ त्यो फियरली नै हुन्छ, त्यो आफ्नो मान्छे भन्ने हुँदैन भन्ने कुरा जुन क्वेसन म गर्नेवाला नै थिएँ, दर्शकका लागि यो प्रश्न पारिसक्नु भएको छ।
हजुर हजुर
विष्णुजी, हामी चाहिँ धेरै यो नयाँ विषय जस्तो पनि लाग्न सक्छ होइन, यो स्टार्टअप, मेन्टी, मेन्टर यस्ता कुराहरू नै नेपालको लागि अलिकति युनिक नै हो क्या होइन।
हजुर हो।
यसमा चाहिँ हजुरले यो विषयमा काम गर्दै गर्दा, बुझाउँदै गर्दा, फिल्डमा उद्यमी व्यवसायीसँग अथवा यो एनबिआइसीलाई स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याउँदा यो कुराहरू बुझाउन कतिको गाह्रो भयो?
यो चाहिँ हो स्टार्टअप, हामीले स्टार्टअप नीतिको बारेमा छलफल गर्न गइसकेपछि अब स्टार्टअप भनेको त इङ्ग्लिस शब्द हो होइन, यसको चाहिँ नेपाली शब्द राख्नु पर्यो नीतिमा भन्ने पनि आयो होइन।
हजुर, सब हजुर
अनि त्यसको जवाफमा चाहिँ हाम्रो नेपाल सरकारको जो त्यसको छलफलमा आउनुभएको थियो उहाँहरूले के उत्तर दिनुभयो भने स्टार्टअप भनेको त्यो फेरि नेपाली शब्द नखोजौँ होइन।
हजुर,
कतिपय शब्दहरू आफैमा फेरि नेपालीपन बनाउन थाल्यो भने त्यसको चाहिँ इन्टरनेसनल जुन स्ट्यान्डर्ड हुन्छ त्यो स्ट्यान्डर्ड चाहिँ बिग्रिन्छ।
मिनिङ हो हजुर
त्यसले गर्दाखेरि स्टार्टअप भनेकै त्यहाँ इङ्ग्लिस भयो भन्ने थियो।
हजुर, मेन्टर
अब मेन्टी भनेको जो चाहिँ उद्यमी हो त्यसलाई चाहिँ मेन्टी होइन, अनि मेन्टर जसले चाहिँ मेन्टर त्यसलाई चाहिँ अलिकति ल है यता हो त्यता होइन यता हुनसक्छ, यसो गर्नुहोस् है, यसो गर्दा राम्रो हुन्छ भनेर जसले चाहिँ त्यसलाई चाहिँ अलिकति मार्गदर्शन गर्छ त्यो चाहिँ मेन्टर होइन, जसलाई बिजनेस कोचेस पनि भनिन्छ।
हजुर, मार्गदर्शन गर्ने, हो हजुर हजुर हजुर
अब यो बिजनेस कोचेस र मेन्टरमा अलिकति फरक पनि छ। बिजनेस कोचेस अलिकति अनि तपाईँले त यो त्यो गर्नुपर्छ है भनेर अलिकति फोर्स गर्ने प्रकारको हुनसक्छ, तर मेन्टर भनेको तपाईँले गरिरहनु भएकोमा अलिकति यसरी मिलाउनु भयो भने चाहिँ राम्रो हुन्छ कि हुनसक्छ कि होइन, होइन त्यसलाई तपाईँलाई के लाग्छ?
हजुर, यो हुन सक्छ कि हो, अप्सनहरू दिइदिने,
फेरि उहाँको त विचार, उहाँको त जुन सोच त उहाँको हो नि त।
हजुर हो
यदि उहाँको सोचमा हामीले परिवर्तन गरिदियौँ र हामीले अलिकति त्यसलाई विषयान्तर अथवा भनौँ न अरू अरू विषय तपाईँले अर्को ठाउँमा यता यसरी जानुहोस् भन्यौँ भने उहाँको सोचमा चाहिँ चेन्ज हुन्छ।
हजुर,
त्यसकारण उहाँलाई त्यसरी पनि त्यसरी पाइएन होइन, किनभने उहाँको आफ्नो सोच हो, उहाँको सोचलाई कार्यान्वयन गर्न दिनुपर्छ।
त्यसरी आफ्नो विचारले चाहिँ लाद्न पाइएन। हजुर हजुर
त्यसले गर्दाखेरि यस्ता खाले जस्तो अब एक्सिलेटर भन्छ, एकदम तपाईँको गति दिने भनेको, जस्तो अघि मैले सुरुमा पनि भनेको थिएँ कि व्यवसाय त सुस्त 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 त चलिरहेको छ, तर त्यसलाई चाहिँ एकदम ऱ्यापिड हिसाबले अगाडि बढाउनको लागि अगाडि बढाउने, छिट्टो बढाउने क्या।
हजुर हजुर हो
अब हामी किनभने जस्तो अब यो इकोनोमिक डेभलपमेन्टको एस्पेक्टबाट हेर्दाखेरि हामीले कति वर्ष 10 वर्ष लगाएर काम गर्ने कि 1 2 3 वर्षमा चाहिँ काम गर्ने होइन, छिटो काम गर्ने, छिटो इकोनोमिक डेभलपमेन्ट हुनु पर्यो, छिटो चाहिँ व्यवसायको प्रमोट हुनु पर्यो होइन, व्यवसाय ठुलो हुनु पर्यो, अब यो त सफल हुनु पर्यो, सुस्त सुस्त त भएकै छ नि भन्ने प्रकारको भावनाले एक्सिलेटर त्यसलाई चाहिँ गति प्रदान गर्ने भन्ने अब यस्ता यस्ता थुप्रै खाले चाहिँ।
हजुर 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 हजुर, सफल हुनु पर्यो। धेरै राम्रो कुरा। हामी एकदमै राम्रो विषयलाई उठान गरेका छौँ र हाम्रो उद्यम व्यवसायका लागि पनि यो नयाँ विषय र हामीले बुझ्नै पर्ने विषयमा आजको छलफल भएको छ, यो कुराकानी भएको छ। विष्णुजी, अन्तमा हजुरले के भन्न चाहनुहुन्छ स्थानीय सरकार अथवा जसले हजुरलाई यो कार्यक्रम सफल पार्न सपोर्ट गर्नुभयो र आगामी योजना अझै के के छन् हजुरको?
यो हामीलाई विशेष गरेर स्थानीय सरकार जो नेपाल उपमहानगरपालिकाले एउटा चाहिँ हल र एउटा अफिस रुम
हजुर, बनाएको छ, दिनुभएको छ।
दिनुभएको छ, तपाईँहरूले गरुन्जेल चाहिँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ भनेर दिनुभएको छ र यसलाई चाहिँ कन्टिन्यू त गरिरहनुपर्छ भनेर आफ्नो सेक्टरबाट चाहिँ आफ्नो बजेट पनि छुट्याउनु भएको छ र हामीले पहल कदमी गरेर प्रदेश केन्द्रबाट पहल कदमी गरेर स्टार्टअपको लागि चाहिँ बजेट पनि यो नेपालगञ्ज नगरपालिकाले कार्यान्वयन गर्ने गरी त्यो पनि आएको छ।
हजुर
अब केही समयपछि त्यो पनि कार्यान्वयनको चरणमा जान्छ भनेको स्टार्ट अब यो यति उहाँहरूले यो कुराहरू हामीले चाहिँ नगरिदिएको भए हामीले यो काम गर्न सक्ने थिएनौँ होइन।
हजुर हजुर,
यो चाहिँ वातावरण दिनुभयो, ठाउँ दिनुभयो, त्यहाँ चाहिँ काम गरिरहन अब एक प्रकारको बजेटरी हिसाबले सहयोग गर्नुभयो र कुनै ठाउँमा चाहिँ भन्नुपर्छ भने त्यो ठाउँमा भनिदिनु भयो र कुनै पनि ठाउँमा हामीले कार्यक्रम गरिरहँदा हामीलाई देख्दा पनि उहाँहरूले गर्नुहुन्छ भन्नुहुन्छ, त्यो प्रकारको चाहिँ उहाँले उत्साह दिनुभएको छ।
साथ सपोर्ट होइन, त्यो खालको छ। त्यसैले एकदम कृतज्ञ हुनुहुन्छ।
त्यसको लागि चाहिँ हामी एकदम कृतज्ञ छौँ, उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
र आगामी योजना पनि यसरी नै कार्यान्वयन गर्दै जाने र यो उद्यमी व्यवसायको क्षेत्रमा काम गर्ने भन्ने नै छ। अन्तमा हामी अन्तमा छौँ।
अब अन्तमा हामी यो व्यावसायिक विकास गर्नको लागि नेपालगञ्ज नगरमा यो जुन परियोजना छ चलिरहेको छ, यसले मलाई लाग्छ 1 अरब यो वर्ष चाहिँ 1 अरब चाहिँ कर्जाको रूपमा चाहिँ आउँदैछ।
बजेट छुट्याएको छ। हजुर
अब यो हामीले नेपालगञ्जकै लागि नयाँ उद्यमीहरूले चाहिँ प्रयोग गर्न पायो भने नेपालगञ्जमा केही न केही नयाँ हुन्छ र भन्ने हाम्रो स्टार्टअपको एङ्गलबाट हामीले चाहिँ एनबिआइसीको एङ्गलबाट यो सोचेका छौँ। र यसको समग्र कुरा गर्ने हो भने त व्यवसायलाई नै प्रमोट गर्ने हो।
हजुर,
हामी कहीँ व्यवसाय गरिरहेका छौँ, हामीले आफैले केही गर्नुपर्ने छ कि र सरकारले केही गरिदिनु पर्ने छ कि, ती कुराहरू पनि छलफल गरेर अगाडि बढ्नुपर्ने र यससँग जोड्नुपर्ने अवस्था छ। एकले अर्कालाई सहयोग गर्नुपर्ने छ।
सहयोग गर्दै अगाडि बढौँ।
अब मैले एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्यो भने चाहिँ त्यो सम्भव पनि छ।
हजुर हजुर
विदेशमा बसेर अब अहिले विदेशमा बसेका युवाहरू फेरि फर्केर नेपाल आउनुपर्ने, अब जस्तो हामीले अमेरिकाको पनि नीति देखेका छौँ, बेलायतको देखिरहेछौँ, यद्यपि उहाँहरू गइरहनु भएको छ तर त्यहाँ चाहिँ जसरी पहिलाको अवस्था थियो त्यो छैन।
हजुर, अवस्था हेर्दा हजुर
त्यसले गर्दाखेरि यहाँ वातावरण कसरी क्रिएट गर्न सकिन्छ, हामीले यी गरेका गतिविधिहरूले, व्यावसायिक गतिविधिहरूले कसरी गरेका छन्, ती गतिविधिहरूलाई गर्दै गर्दै त्यसलाई चाहिँ राम्रो बनाउँदै र नेपालगञ्ज नगरीलाई चाहिँ सुन्दर बनाउने, व्यावसायिक नगरी बनाउने, समृद्ध नगरी बनाउने।
फोकस गर्नु, समृद्ध बनाउने होइन। धन्यवाद। यति धेरै कुरा गर्न मन थियो, अझै हाम्रो समयको पाबन्दीभित्र हामी छौँ। विष्णुजी, हजुरले यति गजबको यो समय हामीलाई दिनुभयो, म धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। यति महत्त्वपूर्ण कुरा गर्नको लागि यहाँ चाहिँ यहाँसम्म निम्ताउनु भयो र केही केही मैले जानेका कुराहरू चाहिँ यो चाहिँ श्रोतागण र सबैलाई चाहिँ जान्ने एउटा मौका पनि मिल्यो होला भन्ने चाहन्छु।
हजुर हजुर,
त्यसको लागि जी नेपाल 4K टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उद्यम व्यवसाय गर्न चाहनु भएको छ, तपाईँसँग नयाँ सोच छ भनेपछि एनबिआइसी नेपालगञ्जमा आउनुहोला, अझ फोकल पर्सन विष्णु खनालजीलाई भेट्नुहोला भन्दै आजको कुराकानी हामीले अन्त गर्ने समय आएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै विषयहरू लिएर उपस्थित हुनेछु अर्को साता र अहिलेलाई भने म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हस्त धन्यवाद, नमस्कार।